ठिकै छ। धन्यवाद विराटनगर किङ्स। नेपाली क्रिकेट लागि यो एउटा नयाँ आयाम छ। यो जुन अहिले नेपाल प्रिमियर लिगको यो अवसरमा मैले उहाँहरूलाई यो भनेको थिएँ कि यो अवसर मलाई दिनुभयो। मैले यसरी सोचेको थिएँ नेपाली यसपालको नेपाल प्रिमियर लिग चाहिँ न्युट्रल बसेर हेरौँ, जसको आनन्द आफैमा हुन्छ होला जस्तो लागेको थियो। तर टिमसँग जोडिन पाएँ, एकदमै खुसी लागेको छ। विराटनगर जो चाहिँ मेरो आफ्नै क्षेत्रको एउटा टिमसँग जोडिन पाएँ, यो अवसर दिनुभएकोमा विराटनगर किङ्स सबै परिवारलाई धन्यवाद, आभारी छु। क्रिकेट सँग मेरो जोडिएको यो क्रिकेटले अहिले तपाईँ हामीलाई थाहा छँदैछ कि नेपाललाई कहाँ पुर्याएको छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन होला। छेउमै हुनुहुन्छ पारसजी, प्रतीशजी, होइन, सबैजना हुनुहुन्छ, मैले धेरै बोल्नु पर्दैन। तर क्रिकेटसँग अचम्मको कुराले म जोडिएको रहेछु। मैले क्रिकेट हेर्न थालेको पनि धेरै वर्ष भएको छैन र क्रिकेटलाई बुझ्न थालेको पनि धेरै समय भएको छैन। मलाई लाग्छ मैले अझै पनि क्रिकेट बुझ्न सकेको छैन, तर क्रिकेटले हामीलाई जोडेको चाहिँ छ, यो चाहिँ अवश्य हो। तपाईँ हामी यसको साक्षी छौँ। क्रिकेट चाहिँ त्यो समय रहेछ 7-8 कक्षा कति पढ्दै थिएँ, त्यो समयमा मैले पहिलोपटक देखेको जोमेट्री बक्स भन्छ नि त्यो, त्यहाँनिर एउटा फोटो थियो। त्यो फोटोहरू, त्यो बक्स किन्नु जाँदाखेरि धेरै फोटै फोटो, धेरै एक्टरहरूको फोटो थियो। मैले धेरैलाई चिन्थेँ, तर एउटा अनौठो बक्स किनेर गएँ, के हो मलाई थाहा पनि छैन। मेरो म्याथ टिचरले भन्नु, यो चिन्छस् भन्नुभयो। अहँ भन्नु, सचिन तेन्दुलकर हो, भारतको खतरा क्रिकेट प्लेयर हो भन्नुभयो। ऊ यङ हुनुहुन्थ्यो। मलाई अजीब लाग्यो यो के हो भन्ने कुरा, होइन, किनभने उहाँले त्यो हेलमेट लाउनु भएको, ब्याट बोक्नु भएको थियो, होइन, यति फोटो थियो, अहिलेसम्म मलाई सम्झना छ यो के चिज हो यो क्रिकेट। मैले फुटबल खेल्थेँ, भलिबल खेल्थेँ, होइन, क्रिकेटको बारेमा केही पनि थाहा थिएन। त्यसरी नै बित्दै गयो, समय बित्दै नै गयो, म पनि अलिक उमेर बढ्दै गयो। त्यसो नेपाली क्रिकेटको कुराहरू आउन थाल्यो। नेपाली क्रिकेटको कुराहरू आउँदाखेरि मैले धेरै नाम सुनिरहेको भनेको शक्ति गौचन अथवा पारस खड्का, बसन्त रेग्मी, सुभाष खकुरेलहरूको रेडियोबाट गेम भइरहेको नामहरू सुनेको हो। रेडियोमा कमेन्ट्री आउँथ्यो कि त्यो नेपाली खेल, तर कसरी जित्दैछ हार्दैछ यस्तो कुराहरू मात्रै म बुझ्थेँ, साथीहरूले सुन्थे, त्यसलाई फलो गर्दै गएँ, गर्दै गएँ। तर मैले आँखा अगाडि क्रिकेट कस्तो हुन्छ त्यो कुरा पारसीहरूले खेल्नुभएको यहीँ टियु मैदानमा हेर्ने मौका पाएँ। त्यहाँदेखि मलाई रस पस्दै गयो। पछाडि नेपालको खेल कहाँ कहाँ हुन्छ त्यो हेर्दै गएँ, नेपालको अवस्था कहाँ छ के छ त्यसलाई खोज्न थालेँ, आफै बुझ्न थालेँ। अहिले म भइरहेको खेलहरूमा क्रिकेट अथवा नेपाली खेल सबै चिजलाई मैले नजिकबाट हेर्न थालेँ, बुझ्न थालेँ। मलाई किन आनन्द लाग्छ भने म जहिले पनि भन्छु, खेल चाहिँ यस्तो कुरा हो जो चाहिँ नि जसले चाहिँ नि धैर्यता सिकाउँछ मानिसलाई। हामी व्यक्ति चाहिँ नि कोही कोही बेला आफू जति धैर्य हुन सके पनि त्यो चिजलाई चाहिँ त्यो चिजबाट चाहिँ टाढा लान खोज्दो रहेछ कि। तर खेलले चाहिँ यस्तो लाग्छ कि फुटबलमा भनौँ लास्ट सेकेन्डसम्म खेलाडीहरूले अगाडि बढिरहेको हुन्छ। क्रिकेटमा हेर्ने हो भने लास्ट छवटा बलमा एक रन चाहिएको हुनसक्छ ओपोनेन्टलाई, उसले बलरले होल्ड गरिरहेको हुन्छ, होइन, अथवा कति लामो लामो चाहिन्छ। त्यो चाहिँ नि त्यो अनुशासन अथवा त्यो धैर्यता चाहिँ नि खेलले दिन्छ मलाई। म त्यही भएर हेरिरहेको हुन्छु। अनि यो सँगसँगै खेललाई हेरिरहेको थिएँ, नेपाली क्रिकेटले यस्तो गर्छ उस्तो गर्छ, न्युजहरूमा हेर्थेँ, पारसीहरूले भन्नुहुन्थ्यो खेललाई चाहिँ हामी यहाँ पुऱ्याउनु अझै समय लाग्छ, यहाँ हुन्छ, तर खेल भइ नै राखेको छ। तर मैले अनि प्रत्यक्ष रूपमा त्यत्रो खेल भनौँ क्रिकेटको फ्यान भएर मैले डाइरेक्ट कतिजनासँग मैले मेसेजमा कुरा पनि गर्थेँ, ल शुभकामना तपाईँहरूलाई आज जितको लागि भन्दै। अनि मलाई आनन्द लाग्थ्यो, रेस्पोन्स आउँथ्यो, धेरै खेलाडीहरूसँग मैले नभेटे पनि कुराकानी गरेको छु। तर खेलमा पछि मैले यो एन्जिला जो चाहिँ नेपाली महिला फुटबल टिमको क्याप्टेन, उसँग कुरा गर्ने मौका पाएँ। सबभन्दा खेल मैदानमा हो कि कति बेला आफूलाई प्रेसर फिल हुन्छ भन्दाखेरि हामीलाई प्रेसर फिल चाहिँ त्यति बेला हुन्छ जति बेला चाहिँ मानिसहरूले शुभकामना दिन्छन् क्लोज क्याम्पमा आउँदा पनि, र उनीहरूले शुभकामना दिने भनेको चाहिँ जितको मात्रै।
व्यवस्थापन तर अरू अरू कुरामा चाहिँ याद हुँदैन, हामीलाई मेडल मात्रै चाहिएको छ भन्ने कुरा गरिन्छ। त्यो जतिको दुःखद र बोरिङ टाइम चाहिँ हामीलाई केही पनि लाग्दैन। हामीलाई खेलमा त मैदानमा त हामीलाई कुनै प्रेसरै हुँदैन, किनभने हामीले चाहिँ आनन्दले खेलिरहेको हुन्छ। रिजल्ट आउने नआउने भनेको त्यो क्षणले होइन कि त्यसको के भन्छ हिस्ट्रीले पनि भन्छ भन्ने कुरा गरिसकेपछि मलाई लाग्यो हो यो मैले दिइरहेको शुभकामना चाहिँ प्रेसर जस्तो पो रहेछ भनेर धेरैजनासँग सम्पर्कविहीन भएँ। यो चाहिँ किन जोडेको भने जबसम्म अब बन्छ होला, राम्रो लाग्छ होला, म आफू जोडिनुको मजा पनि के लागेको भने जबसम्म देश कुनै पनि देश चाहिँ समृद्ध रूपमा पुर्याउनको लागि चाहिँ खेलकुद, साहित्य, कला, सङ्गीतलाई चाहिँ हामीले प्रायोरिटीमा राख्न सकेनौँ भने त्यो समाज अथवा त्यो देशलाई को उन्नति भएको देखिन्छ जस्तो चाहिँ लाग्दैन। त्यस कारणले अहिले यो खेल क्षेत्रलाई हेरिरहँदाखेरि क्रिकेट, नेपाली क्रिकेट खेलाडीहरूले त्यो स्थानसम्म पुर्याउनु भएको छ, केही व्यक्तित्वहरूले त्यो स्थानसम्म पुर्याउनु भएको छ। हिजोदेखिको इतिहास त मलाई त्यति लामो थाहा छैन, तर मेरो आँखा अगाडि हेरिरहँदाखेरि धेरै मानिसहरूको योगदान छ। र आज यो नेपाल प्रिमियर लिग चाहिँ नि पहिलोपटक भइरहेको छ। यो हुँदाखेरि म आफू पनि यसरी जोडिन मौका पाएँ, यसको लागि म एकदमै आभारी छु विराटनगर किङ्सप्रति। अनि एकदमै खुसी लागेको छ। भोलि खेल भनेको त त्यस्तै होला, हामी कुन अवस्थामा र सम्पूर्ण हाम्रो खेलप्रेमी अनि सञ्चारकर्मी माध्यम साथीहरू माध्यमबाट चाहिँ सम्पूर्ण खेलप्रेमीहरूमा यो सन्देश पुर्याउन चाहन्छु कि भोलि विराटनगर मात्रै होइन, नेपाली यो पहिलो छ, दोस्रो, तेस्रो, अघि हामी उहाँसँग कुरा गरिरहेका छौँ, यो तेस्रो चौथो संस्करण जेलसम्म यसलाई स्थापित गराउनको लागि चाहिँ हामी जो खेलप्रतिको रुचि राख्ने खेल फ्यानहरू हौँ अथवा हामी खेलका अभिभावक अथवा खेलाडी सबैले चाहिँ नै पुर्याउनुपर्छ, तब मात्रै यसले चाहिँ नै भविष्यमा राम्रो हुन्छ जस्तो लाग्छ। पहिलोपटक यति सुखद भइरहेको छ, यो सञ्चार माध्यमबाट धेरै धेरै समाचारहरू सम्प्रेषण भइरहेको छ, सुखद कुरा हो। त्यसको लागि म सञ्चारकर्मी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र मलाई लागेको कुरा पारसजीसँग त कुरा गर्नु पाएको छैन, त्यति साह्रो छुम्बैजीसँग पनि कुरा गर्नु पाएको छैन, उहाँसँग भने हामीले पहिलो, दोस्रो, तेस्रो, चौथो संस्करणसम्म चाहिँ हामीले स्थापित गर्ने निकै कठिन लाग्छ होला व्यवस्थापकीय पक्षबाट चाहिँ, तर एउटा ब्रान्ड चाहिँ बनिसकेको लागि पनि क्यान परिवार सबैलाई बधाई पनि भन्न चाहन्छु र यो जोडिने अवसर पाएकोमा आफूलाई खुसी पनि छु। धन्यवाद। अलिक धेरै पनि बोलेँ, भावुक पनि भएँ।
दया दाईलाई यहाँहरूले गुडविल एम्बेसडरको रूपमा आज भनौँ न अनाउन्स गर्नुभएको छ। दया दाईको बारे उहाँको आफ्नो कार्यक्षेत्रमा के गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ हामी सबैलाई थाहा छँदैछ। तर त्यो सुटिङ हुँदाखेरि चाहिँ बिचमा के हुन्छ भन्ने कुराको जानकारी चाहिँ मैले धेरैजनाबाट पाएको छु। जब जब सुटिङ हुन्छ त्यति बेला अहिले दया दाईले एउटा ब्याट र बल लिएर सेटमा पहिला नै प्रड्युसरदेखि लिएर सबैलाई भन्नुहुन्छ कि त्यो ब्रेकमा चाहिँ क्रिकेट खेल्नुपर्छ है भनेर। जब नेपाल ग्राउन्डमा उत्रिन्छ खेलाडीहरू त्यति बेला स्कोर फलो गर्नेदेखि लिएर नेपालको इन्टरनेसनल म्याच हुन सबभन्दा पहिलो मेसेज चाहिँ म्याच कति बजी सुरु हुँदैछ, के हुँदैछ, टिमको तयारी कस्तो छ भन्ने कुरामा उहाँले व्यक्तिगत रूपमा धेरै पहिलादेखि नै पनि चासो देखाइराख्नु भएको थियो। आज विराटनगर किङ्सले दया दाई जस्तो व्यक्तिलाई आफ्नो टिममा ल्याउनु यो नेपाल क्रिकेटको लागि पनि एउटा ठुलो जित हो। किन भन्दाखेरि आज विभिन्न टिमहरूमा विभिन्न एम्बेसडर्सहरू जोडिनु भएको छ, तर समग्रमा हामी सबैजना जोडिएको नेपाल क्रिकेटसँग नै हो। र नेपाल क्रिकेटसँग जोडिने क्रममा चाहिँ जसरी आज हामीलाई हाम्रो फ्रेन्चाइज ओनर्सहरूले, हाम्रो मिडियाकर्मी साथीहरूले, स्पोर्ट्स मिडिया बाहेक पनि अहिले अदर फर्म्स अफ मिडियाको पनि धेरै नै इन्ट्रेस्ट बढेको छ र त्यसले नेपाली क्रिकेटलाई र नेपाली खेलकुदलाई पनि प्रमोट गर्ने एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैले पनि यो यसको निरन्तरता रहिरहोस्। नेपाल प्रिमियर लिगलाई अब कस्तो बनाउँछौँ भन्ने कुरामा चाहिँ यसमा नेपाल क्रिकेट सङ्घ, फ्रेन्चाइज ओनर्स सँगसँगै नेपाली मिडिया र नेपाली समर्थकहरू सँगसँगै यसमा जोडिने जुन अर्थतन्त्र छ, टुरिज्मदेखि लिएर इन्टरनेसनल एफिलिएसनका कुराहरू छन्, यो सबै कुराहरूलाई समेटेर हेर्दाखेरि चाहिँ एउटा राम्रो सुरुवात गर्ने प्रयासका साथ हामी सबैजना मिलेर अगाडि बढिरहेका छौँ। नेपाल प्रिमियर लिग वर्षौँदेखि हामी क्रिकेट क्षेत्रमा लागेको सबैजनाको एउटा सपना थियो यसलाई जति सक्दो आफ्नो क्षमता अनुसारको भव्य तरिकाले सम्पन्न गरौँ भनेर अहिले नेपाल क्रिकेट सङ्घले निरन्तर रूपमा नेपाल प्रिमियर लिगलाई चाहिँ नेसनली इन्टरनेसनली संसारको सामुन्ने हाम्रो आफ्नै लिग चाहिँ एउटा ठुलो प्लेटफर्म हो, जहाँ डोमेस्टिक प्लेयर्स सँगसँगै इन्टरनेसनल प्लेयर्सहरूलाई पनि हामी देशमा लिएर आएर क्रिकेटिङ स्किलको ट्यालेन्ट आइडेन्टिफाई गर्ने र आफ्नो स्किललाई प्रस्तुत गरेर नेपाली क्रिकेटलाई नै बलियो बनाउने एउटा प्रयास हामीले प्रयासको एउटा सुरुवात भएको छ। यसमा विराटनगर किङ्स फ्रेन्चाइज लगायत सम्पूर्ण बाँकी 7वटा फ्रेन्चाइजलाई हामी हरेकचोटि हरेक कार्यक्रममा उहाँहरूलाई हामी धन्यवाद दिइ नै राख्छौँ। अहिलेको लागि दाईको सुटिङ सायद भोलि पर्सि जाँदै हुनुहुन्छ, त्यही पनि अब ओपनिङ म्याच के छ कस्तो छ, हाम्रो टिमको म्याच कहिले छ भनेर उहाँले सोध्न सुरु गरिसक्नु भएको छ। त्यसैले अब यो अफिसियल स्केड्युल चाँडै नै पनि हामी अनाउन्स गर्ने नै छौँ। त्यो सँगसँगै क्रिकेटको जुन भिडियोजहरू हुन्छ, अब दया दाईले मलाई लाग्छ विराटनगर किङ्सको जर्सी लाएर नै आफ्नो भेन्यूबाट पठाउनु हुनेछ। त्यो सँगसँगै जहाँ पनि हुनुहुन्छ नेपाली क्रिकेटलाई, नेपाली खेलकुदलाई माया गरिराख्नुहोला। यो नेपाल प्रिमियर लिग एउटा क्रिकेटको मात्र नभइकन खेलकुद क्षेत्रलाई चाहिँ अब हामी व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने एउटा सन्देशका साथ नेपाल क्रिकेट सङ्घ अगाडि बढेको छ। त्यसलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई हाम्रो स्टेक होल्डर्स लगायत सम्पूर्ण हाम्रो क्रिकेट फ्रेटर्निटीलाई हामी धन्यवाद भन्न चाहन्छौँ। र आज यस कार्यक्रममा हामीलाई बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद। हामीसँग गइरहेको छ। फेरि पनि हाम्रो यस माध्यमबाट हामीलाई सुन्नुहुने, हेर्नुहुने, बुझ्नुहुने सबैजनालाई नेपाल क्रिकेट सङ्घको तर्फबाट सक्ने ग्राउन्डमा आउनुहोला, त्यसलाई समर्थन गरेर सपोर्ट गरेर नेपालमा एउटा खेलकुदको र क्रिकेटको संस्कार बसालिदिनु हुन नेपाल क्रिकेट सङ्घको तर्फबाट हार्दिक अनुरोध गर्दै।
Please give a round of applause for this big partnership for Biratnagar Kings, the Goodwill Ambassador of Biratnagar Kings, Mr. Dayahang Rai, everybody.